यो पहिलो कुरो त अब एउटा साधारण कुरो मानिन्छ, जुन मैले भन्नु लागिरहेको चाहिँ के हो भने म खालि हरेक मान्छेले काम गर्नुपर्छ भन्ने सोच भएको मान्छे होइन।
हजुर।
यहाँले जेसुकै भन्नुहोस् बालै फरर होइन, आफूले गर्नुपर्ने के हो त्यो मात्रै गर।
सत्कर्म गरौँ, एकदम मन लगाएर गरौँ।
दुनियाँले मन लगाएर गरौँ, जसको काम छैन उसले अर्काको बार्गेनिङ मात्रै गर्ने हो, ब्याकबाइटिङ मात्रै गर्ने हो होइन। मैले यहाँ पिज्जा बर्गरदेखि लिएर सबै कर्नडगहरू सबै बनाइदिएको छु फेरि है।
ए सबै थोक छ तपाईँसँग,
हजुर, बर्गर, कर्नडग, पिज्जा, त्यहाँदेखि कफी होइन, त्यो हजुर एकदम एकदम हजुर।
जसले जे खान मन गर्यो त्यो कुरो यहाँ अभाइलेबल छ। दर्शकवृन्द, झापा जिल्लाको बिर्तामोड बजारभन्दा करिब करिब 3 किलोमिटर अगाडि जाँदाखेरि चाराली जङ्गल पर्छ। चाराली जङ्गलमा राजमार्गभन्दा मास्तिरपट्टि म पूर्वतिर जाँदा जाँदै एउटा ट्रकमा व्यापार गरिरहेको देखेँ, एउटा ट्रकमा होटल देखेँ मैले। त्यो हुँदाखेरि म त्यो होटलमा गएँ र सो होटलका सञ्चालक रहेछन् भूतपूर्व इन्डियन आर्मी। करिब करिब 44-45 वर्षका देखिने उनी यो जङ्गलमा ल्याएर घना जङ्गलभित्र यसरी होटल गरिरहेका छन्। उनले पसलको नाम राखेका छन् नाङ्लो फुड। दाइ नमस्कार।
नमस्कार,
दाइ हजुरको नाम?
मेरो राजकुमार गुरुङ।
राजकुमार गुरुङ।
हजुर।
तपाईँ भूतपूर्व इन्डियन आर्मी,
हजुर एकदम
त्यस पछाडि कलाकार पनि,
कलाकार पनि, अहिले अब सानोतिनो व्यवसाय गरिरहेको व्यवसाय।
अहिले होटल व्यवसायी। यो फुड ट्रक यो नाङ्लोको तपाईँको चारपानेको जङ्गलभित्र भएको नाङ्लोको अहिले तपाईँ व्यापारी साउजी।
चारपाने भन्नाले बुट्टाबारी र चारालीको बिचको जङ्गल हो।
ए चाराली, सरी, बुटाबारी चारालीको बिचको जुन नाङ्लो छ, नाङ्लो फुड ट्रक छ, तपाईँ यसको अहिले
हजुर, प्रोपाइटर।
प्रोपाइटर।
हजुर।
तपाईँले अहिले जुन व्यवसाय गरिरहनु भएको छ होइन, तपाईँ अब यो तपाईँ फ्रेस भन्नुभयो, यो जस्तो कुकिङको पेसा पनि फ्रेस, अब यो होइन फुड ट्रकको पनि तपाईँको अवधारणा फ्रेस होइन, तपाईँले आफै भर्खरै सुरु गर्नुभएको 1.5-2 वर्ष हाराहारी भयो।
हजुर। हजुर, ड्राइभिङमा पनि हजुर हजुर।
योभन्दा तपाईँ अगाडि के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि म भारतीय सेनामा थिएँ होइन।
ए भारतीय सेनामा हुनुहुन्थ्यो।
अनि भारतीय सेनाबाट 18 वर्ष नोकरी गरेर चाहिँ म अवकाश लिएको हो होइन।
ए 18 वर्ष तपाईँले जागिर खानुभयो, अवकाश लिएर नेपाल आउनुभयो।
हजुर, बाहिर खाएर। हजुर, अनि त्यहाँबाट
अनि तपाईँ त एउटा राम्रो कलाकार पनि हो नि।
कलाकार अलिअलि कला चाहिँ छ होइन। म इन्स्ट्रुमेन्ट बजाउँछु विशेष गरी।
इन्स्ट्रुमेन्टहरू बजाउनुहुन्छ?
त्यसमा मैले मेन बजाउने भनेको अल्टो स्याक्सोफोन छ मसँग, त्यो इन्स्ट्रुमेन्ट पनि छ अनि बजाउँछु पनि।
हजुर।
अहिलेको फेरिमा चाहिँ मैले अहिले समय दिन सकिरहेको छैन।
ए अहिले चाहिँ समय दिन सक्नु भएको छैन,
हजुर, अनि यो केही समय लाग्छ मैले फेरि त्यही माहौल बनाउनुको लागि
एकै समय लाग्छ।
केही समय लाग्छ। त्यस पछाडि म यहीँ पनि अलिकति त्यो खालको वातावरण बनाउनु खोजिरहेको छु यही ठाउँमा, किनभने खाजा खानु मान्छे खाजा खानेहरूको लागि चाहिँ अलिकति एउटा हामीले मेलोडियस नम्बरहरू पनि हामीले दिन सक्छौँ।
हजुर। ए यही ठाउँमा? हजुर।
त्यो मेरो अवधारणा हो।
ए ए तपाईँको अवधारणा।
अहिले जति मैले गरिरहेको भनेको सबै मेरो सोचमाथि डिपेन्ड गरेको कुरो हो नि त। यहाँ यस्तो हुँदो रहेछ, त्यहाँ यस्तो हुँदो रहेछ भन्ने कुरो होइन।
हजुर हजुर हजुर
अनि त्यो भएको हुनाले अझै धेरै छन् त्यस्ता कन्सेप्टहरू होइन, प्लानिङहरू
हजुर, सोच बनाइरहनु भएको छ।
सोच बनाइरहेको छु।
अब होइन तपाईँले यसरी पेसा व्यवसाय गर्नुभयो एकदम घना जङ्गलको बिचमा है, अब तीमाथि यहाँ त रिस्क पनि छ, हात्ती आएको आइ गर्छ होइन, यो डरलाग्दो ठाउँ हो।
हजुर
हात्ती आउने, अब साँझ परेपछि यहाँ अब जस्ता पनि मान्छेहरू हुन्छन् होइन, जस्तो पनि स्वभावका मानिसहरू हुन्छन्, ती कुराहरूले कतिको असर गरेछ त?
हजुर हजुर। खासै मलाई त्यो चिजहरूमा डर चाहिँ लागेको छैन, अहिलेसम्म लागेको छैन होइन, असर पनि गरेको छैन।
त्यति साह्रो असर गरेको छैन।
अनि पहिलो कुरो त म डराउँदिनँ पनि।
हजुर
अब त्यो जङ्गली जनावरसँग डराउनु पर्ने अवस्था भनेको अलि राति भइसकेपछि अथवा बिहान पख, अनि जहाँनिर चाहिँ यो खानेकुराको जस्तै कच्चा काँचो खानेकुराहरू हुन्छ, जस्तै पोलाहरू भयो, खेतीपाती, यस्तोहरूमा तिनीहरूको अलिकति ध्यान जाने हो।
हजुर।
यो यहाँनिर डर भनेको त्यही जङ्गली हात्तीको मात्रै हो। तर यो म ठ्याक्कै बसेको ठाउँमा चाहिँ उनीहरूले खाने पाउने चिजहरू चाहिँ छैन यहाँनिर।
ए यहाँ त्यस्तो केही पनि छैन।
उनीहरू यहाँ आउनुको साटो अरू ठाउँबाट डाइभर्ट भएर जान्छन् होइन।
हजुर
नआउने होइन, आउँछन्, तर राति 12-1 बजीतिर त्यस्तै बिहान पख
अब तपाईँ त बिहान कति बजीदेखि बेलुका कति बजीसम्म हुनुहुन्छ यहाँ?
बिहान अहिले चाहिँ आउँछु म 8 बजे, 7:30 8 बजीतिर आउँछु यहाँनिर।
ए, अझ चाँडै आउनुहुन्छ, 7:30 7:30 8 बजीसम्म रहनुहुन्छ।
हजुर, बेलुका पनि त्यही 7:30। हजुर, त्यस पछाडि हामी
त्यसो भए तपाईँको एकचोटि मेनु भिजिट गरौँ न है। यहाँ यो सबै मेनुहरू सबै रहेछ यहाँ।
हुन्छ। यसमा मेनुहरू सबै लेखिएको छ होइन।
सबै मेनुहरू यहाँ रहेछ।
अब यसमा यो अहिले तपाईँले खिचिरहँदाखेरिको रेट लिस्ट हो होइन।
हजुर,
अब यसमा यो रेट लिस्ट भन्ने कुरो त अब एउटा दाममा केही तलमाथि त भइ नै रहन्छ होइन, भइरहन्छ त्यो।
दाममा तलमाथि भइरहन्छ। जस्तो तपाईँको सुरुको किचन चाहिँ यो सुरुको गाडी हो, त्यो पनि हेरौँ न एकचोटि, मिल्छ?
हजुर, सुरुमा पहिला मैले नै गर्थेँ फेरि होइन।
सुरुमा त जस्तो अब तपाईँले फुड ट्रकको अवधारणा ल्याउनु भयो होइन, सुरुमा चाहिँ तपाईँको यो
हजुर,
ए अहिले जस्तो अब होइन कसले सञ्चालन गर्नुहुन्छ? तपाईँको फ्यामिलीहरू कतिको सपोर्ट गर्नुभएको छ तपाईँलाई फ्यामिलीले?
त्यो त एकदमै अब गर्नै पर्छ अनि गरि नै रहेछ होइन। मेरो श्रीमती हो।
ए, उहाँ हजुरको श्रीमती हुनुहुन्छ।
अनि पहिला मैले यही भित्र नै चाउमिनहरू, फ्राई राइस सबै मैले बनाउँथेँ यहाँभित्र।
हजुर
अनि मोमोको सेट चाहिँ यहाँ बाहिर थियो।
हजुर
पछि यो पानीले अलि डिस्टर्ब गर्यो, अलिकति कम्फर्टेबल पनि भएन।
हजुर
अनि त्यो भएको हुनाले चाहिँ त्यहाँबाट फेरि अलिकति हाइजेनिक मेन्टेन पनि गर्नुपर्छ होइन।
हजुर
अनि यो चाहिँ धुवाँ धुलोमा बाहिर अलिक ठिक भएन, त्यहाँदेखि फेरि यसलाई भित्र उयो गरेको, सिफ्ट गरेको।
हजुर हजुर।
अनि यहाँ मैले बनाउने चिजहरू चाहिँ सबै उता अर्को ठुलो गाडीमा सिफ्ट गरिदिएको फेरि म।
ए, अहिले यता, ए यता पनि मेनु रहेछ नि त नि।
हजुर
दाइ, हजुरले यो सुरुवात जब गर्नुभयो नि, तपाईँको अहिलेसम्म लगानी कति छ यसमा?
हजुर,
कति लगानीले चाहिँ यो तपाईँको व्यवसाय सुचारू भयो?
अहिले त 20-25 लाखै भइसकेको छ अब लगानी अब होइन।
हजुर,
अब सुरुवातमा भनेको त त्यही सानो गाडी किन्नु पऱ्यो, फेरि सेकेन्ड ह्यान्ड गाडी किनेँ। त्यस पछाडि त्यसलाई मोडिफाई गर्दाखेरि त्यसको इन्टेरियर बनाउँदा अनि त्यो गर्दाखेरि त्यस्तै 8-9 लाखबाट सुरु भएको थियो।
मोडिफाई गर्नु। हजुर, सुरुमा 8-9 लाखबाट सुरु भयो, त्यस पछाडि तपाईँले व्यापार अलिकति बढ्छ कि जस्तो लागेर यो थप्नुभयो।
सुरु भयो। हजुर हजुर, यो कस्तो हुन्छ नि, यो गाडी, यो ठुलो गाडी पनि यो फुड ट्रकै बनाएको थियो एकजना दाजुले होइन।
ए, यसलाई पनि।
यो गाडी फुड ट्रक नै थियो, तर उनीहरूमा यो फुड ट्रक सञ्चालन गर्न उहाँहरूले सक्नु भएन, अब आफ्नै विविध कारणहरूले होला होइन।
हजुर।
अलमोस्ट अब उहाँहरूले चलाउन सक्नु भएन। अनि पछि मैले त्यो कुरो थाहा भएर चाहिँ मैले यो गाडी किनेको त्यहाँबाट होइन।
ए हजुर,
अनि यो अब कस्तो हुन्छ भने अझै पनि त्यो मैले अरू कसैसँग सल्लाह लिएर होइन, म यस्तो गर्दैछु र मैले के गर्नुपर्छ भनेर चाहिँ मैले अहिलेसम्म कसैलाई सल्लाह पनि लिएको छैन क्या।
आफ्नै विचार,
मेरो आफ्नै विचार हो।
घर परिवारसँग आफ्नो श्रीमतीसँग सल्लाह गर्नुभयो, लु यसो गरौँ,
श्रीमतीसँग पनि म पहिला आफूले निर्णय गरेर धेरै सोचिसकेपछि मात्रै म उसलाई चाहिँ फाइनल रिजल्ट मैले उसलाई सुनाउने हो होइन।
ए लु यसो पो गरौँ हौ, यसो सोचेँ।
यसो गरौँ, अनि उसले नाइ पनि भन्दैन होइन। र अहिलेसम्म मैले गरेको निर्णयहरूमा कुनै फेल पनि खाएको छैन। फेरि
हजुर
अझै मैले गर्ने, अझै फेरि फेरि पनि तपाईँहरूले देखिरहनु नै हुनेछ, देख्नुहुनेछ होइन।
हजुर,
यो जुन मेरो यो लेभल छ, यो म यतिकै लेभलमा म बस्दिनँ फेरि,
अझ व्यापारलाई विस्तार गर्ने भन्ने सोच।
अझै बढेर जाने। यो कस्तो भने एउटा मान्छेको स्किलमाथि डिपेन्ड गर्ने कुरो हो नि त।
हजुर,
अब कसैले यो चिजलाई धेरै गाह्रो रूपमा लिइरहेको हुन्छ भने मलाई त सजिलै लागिरहेछ, फेरि आनन्द छ होइन।
आनन्द छ। हजुर,
अब यहाँनिर साधारण मान्छेले हेर्ने हो भने त यहाँको सेटअप हेरेर मान्छे पागल हुन्छ फेरि अब होइन, यो कसरी भइरहेछ भन्ने। तर यो मैले एकैचोटि गरेको होइन नि त।
क्रमिक रूपमा बिस्तारै बिस्तारै गर्दै जानु।
हजुर, मैले एउटा स्टुल बस्ने कालो स्टुल चेयरबाट चाहिँ सुरु भएको हो होइन।
हजुर।
अब अहिले यहाँनिर टेबल त्यत्तिकै छ, कुर्सीहरू त्यत्तिकै छ, अझै यहाँ थप्नुपर्ने अवस्था छ होइन, त्यस्तो भइरहेछ। अनि यस्तो अब प्लानिङहरू धेरै छ होइन।
जस्तो नर्मली डेली वाइज बेसिसमा जाँदाखेरि व्यापार कति छ तपाईँको अहिले?
व्यापार राम्रै छ भनौँ न। राम्रै छ भन्नाले यस अर्थमा हुन्छ कि अब मैले कसरी चाहिँ अब ग्राहकहरूलाई सन्तुष्टि दिइरहेको छु भन्ने कुरो मेन कुरो हो होइन।
हजुर,
अनि ग्राहकहरूलाई सन्तुष्टि दिएर नै यहाँनिर चाहिँ म पनि अलिकति अडिरहेको छु भन्नेतिर म सोध्छु फेरि होइन।
जस्तो गर्न चाहने हो र एकदम दृढ विश्वासका साथ गर्ने हो भने यहीँ पनि केही छ।
हजुर, एकदम यो पहिलो कुरो त अब साधारण कुरो मानिन्छ जुन मैले भन्नु लागिरहेको चाहिँ के हो भने म खालि हरेक मान्छेले काम गर्नुपर्छ भन्ने सोच भएको मान्छे होइन।
हजुर हजुर
काम गर्नुपर्छ, हात लगाएर काम गर्नुपर्छ भन्ने यो चाहिँ दिमागमा मेरो परिसकेको छ क्या। अनि काम कुनै पनि ठुलो कुनै पनि सानो हुँदैन होइन, अनि त्यो जात विशेषको काम पनि हुँदैन होइन।
हजुर हजुर,
त्यसै कारणले कुनै पनि काम गर्नुहोस्, त्यो एकदम दिलचस्पी दिएर आफूले गर्नुपर्ने सम्झेर गर्नुहोस्, भइहाल्छ, त्यो नहुने केही छैन।
मन लगाएर काम गर्नुहोस्।
अब अनि अर्को कुरो के भन्छ भने हिन्दीमा भन्छ नि त्यो होइन, के भन्छ, करो या मरो भन्छ नि अब होइन, करो या मरो। अनि अर्को के भन्छ हिन्दीमै भन्छ नि, हामीले मोटिभेसनल स्पिचहरू हेर्दाखेरि अनि यस्तरी भिडियोतिर नि कसैले बोलिरहेको हुन्छ होइन, लोग क्या कहेंगे होइन। म अब इन्डियामै नोकरी गरेको हुनाले यस्तो धेरै लफ्जहरू सुन्न पाइन्छ होइन।
हजुर,
मान्छेले के भन्छन् भन्नेतिर मान्छेले सोचिदिन्छ क्या। जब मान्छेले त्यो सोच्छ नि उसले कहिले पनि जीवनमा प्रगति गर्न सक्दैन क्या। फेरि
आफूले आफ्नो तरिकाले सोचेर काम गर्ने,
आफ्नो दुनियाँले जेसुकै भनोस् बालै फरर होइन, आफूले गर्नुपर्ने के हो त्यो मात्रै गर।
सत्कर्म गरौँ, एकदम मन लगाएर गरौँ।
दुनियाँले मन लगाएर गरौँ, जसको काम छैन उसले अर्काको बार्गेनिङ मात्रै गर्ने हो, ब्याकबाइटिङ मात्रै गर्ने हो होइन। अनि जसले काम गर्छ उसले अरूले के गर्दैछ भन्ने कुरो त्यो सोच्न पनि भ्याउँदैन, देख्दैन पनि क्या फेरि।
दर्शकवृन्द, अहिले म पूर्व पश्चिम राजमार्ग यो जाँदा जाँदै चाराली चोकभन्दा केही पश्चिमपट्टि अथवा यो बुट्टाबारी भन्ने ठाउँनिर एउटा घना जङ्गलमा आइपुगेको छु। तपाईँ देखिरहनु भएको छ मेरो वरिपरि घना जङ्गल छ र यो ठाउँमा एउटा नाङ्लो लेखिएको ट्रक, फुड ट्रक यहाँ तपाईँ देखिरहनु भएको छ, यहाँ मेरो अगाडि छ। म अहिले सोही ट्रक भएको ठाउँमा आइपुगेको छु र यो नाङ्लोका सञ्चालक दाइसँग म केही छोटो कुराकानी गर्नेछु। दाइ नमस्ते।
हजुर नमस्कार, यो मैले पक्रिनु पर्छ।
दाइ, यो हजुरको पसल
हजुर,
यो कति भयो यसलाई सञ्चालन गर्नुभएको?
यो भयो लगभग 2 वर्ष जस्तो चाहिँ भयो।
2 वर्ष जस्तो भइसक्यो।
यहाँ जङ्गलमा बसेको चाहिँ 1 वर्ष धेर भयो।
यो जङ्गलमा चाहिँ 1 वर्ष धेर भयो।
हजुर, अस्ति भदौमा पुरा साल भएर अहिले लगभग 1.5 वर्ष लगभग हुन आँट्यो जङ्गल।
ए 1.5 वर्ष जस्तो लगभग भन्नु लाग्छ।
हजुर
अनि तपाईँ त होइन, अब यो यसो हेर्दाखेरि यता उँधोपट्टि सबै राजमार्ग, राजमार्गदेखि मुनि सबै जङ्गल होइन, अनि यतापट्टि पनि तपाईँको पश्चिमपट्टि पनि जङ्गलै देखिन्छ, अनि अब यता उत्तरपट्टि साह्रै ठुलो घना जङ्गल छ।
हजुर
तपाईँ यो चारालीको जङ्गलभित्र हुनुहुन्छ।
हजुर हजुर, एक्ज्याक्टली।
अनि तपाईँलाई यो ठाउँमा यसरी व्यवसाय गरौँ भन्ने चाहिँ कसरी सोच आयो? तपाईँको पहिलेदेखि पेसा होटल व्यवसाय नै हो?
होइन, यो किचनमा अनि यो अहिले मैले गरिरहेको काम भनेको सबै म एकदम यो दुइटै चिजको लागि म फ्रेस हो।
हजुर।
किचनमा पनि मैले काम गरेको होइन पहिलेदेखि नै, अनि त्यहाँदेखि यो ड्राइभिङ गर्ने कुरोमा पनि म फ्रेसै हो।
ए हजुर,
मैले गाडी किनेर एकैचोटि यो ड्राइभिङ गरेको हो, ड्राइभ गरेको होइन।
फ्रेस नै हो। ए आफैले गाडी किनेर ड्राइभ गर्नु,
हजुर, अनि यो कामले काम सिकाउँदै सिकाउँदै गएको अवस्था हो यसैलाई यसरी बुझ्नु पर्छ।
कामले काम सिकाउँदै सिकाउँदै गर्दाखेरि अब यो अवस्थामा आयो। तपाईँले गाडी पनि होइन बडो मजाले अब सिँगार्नु भएको छ, एकदमै राम्रो गरी सिँगार्नु भएको छ है।
हजुर,
यो तपाईँको सुरुवात यही गाडीबाट गर्नुभयो अथवा अर्को गाडीबाट गर्नुभयो?
पहिला
ए परको सानो गाडी।
सानोबाट चाहिँ अनि सुरुवात भएको, अनि पछि चाहिँ बढाउनु पर्दाखेरि चाहिँ ठुलो गाडी लिएको।
यो तपाईँको किचन हेर्न मिल्छ नि है?
हेर्नु मिल्छ।
यसको सेटअप हेरौँ न है, जाउँ न एकचोटि। ए यो हाम्रो जस्तो नर्मल्ली अरू गाडीको ढोका जुन छ होइन, अब यही भइगयो। किचनको सेटअप यस्तो छ तपाईँको। जस्तो अब तपाईँको किचनको सेटअप यो यतापट्टि फ्रिज पनि अटाउनु भएको छ, यता अर्को फ्रिज होइन, फ्यानहरू तपाईँको यो ए सबै थोक सबै सेटअप गर्नुभएको छ।
हजुर हजुर, एक्जस्ट फ्यानदेखि लिएर सबै सब फ्यानहरू।
अनि यो एकदम मजाले मिलाएर राख्नुभएको रहेछ नि त यो तल पनि होइन।
हजुर
तपाईँकोमा यो सबै अब किचनको सेटअप होइन, अब पकाउने ठाउँहरू सबै अब राम्रो देखियो है। एडजस्ट फ्यानहरू यहाँ पनि राखिदिनु भएको छ।
हजुर,
अहिले कतिजना स्टाफ हुनुहुन्छ तपाईँहरू? कतिजना स्टाफसहित चलाउनु भएको छ?
अहिले हामी चाहिँ यहाँनिर 4-5 जना चाहिँ छौँ होइन। म्याडम रेगुलर 5 जना हो।
ए 5जना चाहिँ रेगुलर हुनुहुन्छ।
अनि घरमा मोमो बनाउने बहिनीहरू छ होइन।
ए घरमा ए मोमो चाहिँ उहीँ तयार गर्नुहुन्छ, कच्चा तयार गरेर यहाँ ल्याएर पकाउनुहुन्छ।
हजुर हजुर, उहाँ घरमै तयार हुन्छ। हजुर, त्यही छ सिस्टमै, त्यही चलिरहेछ।
ए सिस्टम त्यही चलिरहेको छ।
यो जङ्गलमा अब अलिकति ठुलो ठुल्ठुलो त्यो हामीले सटर खोलेर जुन तरिकाले इन्टेरियर गरेको हुन्छ होइन, त्यतिको कम्फर्टेबल त सायदै हुँदैन यहाँनिर होइन, तर पनि अब एडजस्ट गर्नुपर्छ है।
हजुर। हजुर। तर पनि तपाईँको त होइन, यो यसो हेर्दाखेरि त अब यो सबै मिलाइरहेको देखिरहेको छु मैले होइन, हरेक चिज छ यहाँ तपाईँसँग।
हजुर।
अनि अब
यहाँनिर चाहिँ कस्तो हुन्छ भने बाटो हिँड्ने मान्छेले फुड ट्रकमा चाहिँ त्यही होला, मोमो चाउमिन बेच्ने नै हो, यिनीहरूले जाने कि यति नै हो भन्नेहरूको लागि चाहिँ मैले यहाँ पिज्जा बर्गरदेखि लिएर सबै कर्नडगहरू सबै बनाइदिएको छु फेरि है।
ए सबै थोक छ तपाईँसँग,
हजुर, बर्गर, कर्नडग, पिज्जा, त्यहाँदेखि कफी होइन, त्यो।
जसले जे खान मन गर्यो त्यो कुरो यहाँ अभाइलेबल छ।
हजुर, एकदम एकदम। हजुर, एक गाडी मान्छे आयो भने सायद त्यो गाडीभरिको मान्छेको चाहिँ म खानेकुराहरूको रेसिपीहरू चाहिँ म यहाँ तयार गर्न सक्छु होइन।
जस्तो अब मैले तपाईँलाई अलिकति क्रस क्वेसन गरेँ, अलिकति मैले प्रसङ्ग बदलेँ होइन, अब हामी यहीँ कुरा गरौँ कि बाहिर जाउँ?
हजुर, ठिक छ, यहाँ अलिकति कन्जस्टेड पनि हुन्छ कि बाहिर जाउँ न।
अलिकति साँघुरो बाहिर जाउँ त है।